Hello everyone and welcome back. आज हामी डिस्कस गर्न जाँदैछौँ ट्रिगोनोमेट्रीको केही बेसिक कन्सेप्टहरू, हैन। योभन्दा पहिले पनि हामीले एकदम बेसिक बेसिक कुराहरूको बारेमा हल्का डिस्कस गरेको थियौँ। अब हामी चाहिँ अहिले ग्रेड 10 को स्पेसिफिकली फर्मुलाजहरू चाहिँ के कसरी आएको रहेछ, के हो कस्तो भन्ने कुरा चाहिँ हामी डिस्कस गर्न जाँदैछौँ है। अब यसमा पनि मैले भने सो सुरुको फन्डामेन्टल एकदम बेसिक दुईटा चिजहरू, एउटा दुईटा चिज याद भयो भने त्यो एउटा दुईटा चिजको भरमा चाहिँ हामीले बाँकी सबै फर्मुलाहरू डिराइभ गर्न सकिन्छ। र जस्तै अब यतापट्टि हेर, म तिमीहरूलाई देखाउँछु है त। ल अब हाम्रो यतापट्टि यो भनेको सिलेबस भइहाल्यो जुन हामीले हेरिसकेको छौँ। ट्रिगोनोमेट्री 15 मार्क्सको आउँछ हैन, र यसमा ओभरअलमा चाहिँ ट्रिगोनोमेट्री सबैभन्दा इम्पोर्टेन्ट भनेर कन्सिडर गर्न सकिन्छ हैन। अल्जेब्रा पछाडि चाहिँ ट्रिगोनोमेट्री भनेर कन्सिडर गर्न सकियो। हेर ल, अब इन्ट्रोडक्सन, फर्मुला, की पोइन्ट्सहरू छ। त्यस पछाडि सुरुमा we have this compound angle. अब के हो त कम्पाउन्ड एङ्गल्स भनेर भनेको के हो? अब यो स्पेसिफिकली यो फर्मुला पनि कसरी आयो भन्ने कुरा चाहिँ हामीले डिराइभ गरेर पछि यो तिमीहरू 11 12 मा पुगिसके पछाडि भेक्टर मेथडबाट पनि हामीले यो डिराइभ गरेर पढ्छौँ। बट अहिलेको लागि चाहिँ तिमीहरूले के याद गर भनेदेखि, जस्तो सिम्पल कुरा के याद गर भने यो दुईटा चाहिँ फन्डामेन्टल फर्मुला हो तिमीहरूले याद गर्नुपर्ने है। फन्डामेन्टल फर्मुला साइनको र कसको, that is A plus बीको टर्म्समा र ए माइनस बीको टर्ममा डिफरेन्स फर्मुला र सम फर्मुला भयो। साइन ए प्लस बी भनेको sine A cos B plus cos A sine B, then sine A minus B भनेको sine A cos B minus cos A sine B। अथवा साइनको तिमीहरूले याद गर्दाखेरि हैन, साइनको याद गर्दाखेरि एससिसिएस भनेर याद गर्दा हुन्छ। यतापट्टि एबी फेरि AB, sine A cos B plus cos A sine B। साइनमा चाहिँ प्लस छ भने यतापट्टि हेर, यहाँ यतापट्टि प्लस छ भने यतापट्टि पनि तिमीहरूको प्लस नै हुन्छ, माइनस छ भने यतापट्टि हेर, यतापट्टि माइनस छ भने यतापट्टि पनि माइनसै हुन्छ। वेयरएज कसमा चाहिँ के हुन्छ त भन्दा कसमा चाहिँ ठ्याक्कै अपोजिट हुन्छ। यतापट्टि त्यो माइनस छ भने चाहिँ यो यता माइनस छ भने चाहिँ बिचमा प्लस हुन्छ, यतापट्टि तिमीहरूको प्लस छ भने चाहिँ you can C यतापट्टि माइनस हुन्छ कसमा। सम र डिफरेन्स फर्मुलाको कुरा गर्दैछौँ हामी अहिले। अब यो साइनको याद गर्ने तरिका भयो SCCS, sine cos cos sine, sine A cos B plus minus cos A sine B हैन। यो साइनको याद गर्ने तरिका भयो एससिसिएस, तिमीहरूले याद गर्न सक्यौ। अर्को छ तिमीहरूको कस याद गर्ने तरिका। अब कस याद गर्ने तरिका भनेको सिसिएसएस भयो। अगेन एबी एबी, साइनमा पनि कसमा पनि एबी एबी हैन। कस ए प्लस बी छ भने cos A cos B minus sine A sine B। अब कस ए माइनस बी छ भने cos A cos B plus sine A sine B हो। यो दुईटा तिमीहरूले फन्डामेन्टल चिज याद गरिसके पछाडि तिमीहरूलाई अब यो ट्यानको निकाल्न पनि सकिन्छ इजिली, तिमीहरूले कटको पनि निकाल्न सक्यौ। त्यस पछाडि अरू पनि तिमीहरूलाई चाहियो भने तिमीहरूले इजिली निकाल्न सक्छौ है, त्यस्तो कुनै पनि गाह्रो छैन। अब ल यता हेर, कसरी मैले भन्न खोजेको, what did I mean by that भन्ने कुरा म तिमीहरूलाई अब एक्सप्लेन गर्छु। हेर्दै जाऊ यतापट्टि हाम्रो अब यो बाँकीहरू सबै फर्मुलाजहरू कसरी कसरी आयो, के आयो, यसको सबै कथा कहानी छ। पहिला सुरु त म तिमीहरूलाई यतापट्टि एक्सप्लेन गर्छु फर्मुला वाइज हैन। साइन ए प्लस बी भनेको sine A cos B plus cos A sine B, ठिक छ। त्यस्तै यतापट्टि कस ए प्लस बी भनेको कस ए कस बी, हेर कसमा प्लस छ भने minus sine A sine B, यहाँसम्म छ। अब हाम्रो जुन यतापट्टि जुन बेसिक, यता म बेसिक कुरा लेख्दैछु हैन, बेसिक आइडियाहरू दुई चारवटा चिज हामीलाई जुन चाहिन्छ। जस्तै अब हामीले ट्यानको निकाल्नु छ, ट्यान भनेको के हो त? साइन बाई कस हो, हो कि होइन? जस्तै अब हामीलाई यति थाहा भइसके पछाडि कम्पाउन्ड एङ्गलमा त ट्यानको पनि छ, कटको पनि छ। Okay, tan A plus B निकाल्नु पर्यो तिमीहरूलाई हैन। अन the spot तिमीहरूलाई कन्फ्युज भयो, आएन, थाहा भएन भने जस्तै अब यो बुझ्दाखेरि यसरी बुझ राम्रोसँग फर्मुला। तिमीहरूले पहिला सुरु के गर भने सिधै प्रुभ द्याटको क्वेसनहरूमा गएर खतरा खतरा क्वेसन गर्नुभन्दा पनि पहिला सुरु चाहिँ यो फर्मुलाहरू राम्रोसँग एकचोटि कताबाट के कसरी आयो, कसरी आयो, के भयो भनेर सबै डिराइभ गरेर वान बाई वान आफै हेर। त्यस्तै यतापट्टि यो भनेको कस A plus B भयो हो। ट्यान भनेको के हो त? साइन बाई कस भयो। अब यतापट्टि साइन ए प्लस बी भनेको के छ त? Sine A cos B plus cos A sine B छ बाई, अब कस ए प्लस बी भनेको cos A cos B minus sine A sine B भयो हो। ल, अब एउटा एकदम बेसिक लजिक हामीले के बुझ्नुपर्ने छ भने ट्यान ए प्लस बीको निकाल्दैछौँ, सो न्युमिरेटरमा पनि यता केही ट्यानै आउनु पर्यो, डिनोमिनेटरमा पनि ट्यानै आउनु पर्यो। बेसिकली ट्यान ए प्लस बीको formula we are extracting in terms of tan, ट्यानकै टर्म्समा निकाल्दैछौँ भने अब के गर्यो भने चाहिँ ट्यानकै टर्म्समा निस्किन्छ। अब यो पोइन्ट पछाडि हैन, यो पोइन्ट पछाडि हामीसँग के छ भनेदेखि यो पोइन्ट पछाडि हामीसँग चारवटा पोसिबिलिटी छ हैन। न्युमिरेटर र डिनोमिनेटर दुइटैलाई हामीले के गर्न सकिन्छ त? डिभाइड गर्न सकिन्छ। फर इक्जाम्पल एउटा बेसिक कन्सेप्टमा भनिहाल्छु, जस्तो एक्स बाई वाई छ भने यतापट्टि numerator, dividing numerator and denominator by z गर्न मिल्छ। X by z upon y by z, यो भनेको चाहिँ न्युमिरेटरलाई पनि जेडले डिभाइड गरियो, डिनोमिनेटरलाई पनि जेडले डिभाइड गरियो। This is the same thing as saying x by y, किनकि जेड जेड काटिन्छ, काटिनु भनेको लास्टमा गएर यो भनेको के हो त? यही हो। सो यसलाई यसरी लेख्दा पनि भयो अर यसलाई चाहिँ हामीले डिभाइडिङ बाई जेड भनेर यसरी पनि भन्न सकिन्छ। यहाँनिरबाट चाहिँ यो स्टेपबाट चाहिँ अब हाम्रो के हुन्छ भने हामीले डिभाइड गर्नुपर्छ न्युमिरेटर र डिनोमिनेटरलाई, किनकि ट्यान लिएर आउनु पर्ने छ, साइन र कस दिएको छ। अब यसबाट पोसिबिलिटीको कुरा गर्दाखेरि चाहिँ we have four different possibilities. Four different पोसिबिलिटिजमा चाहिँ हामीले के के छ त पोसिबिलिटीको कुरा गर्ने हो भने फर्स्ट पोसिबिलिटी भनेको हाम्रो dividing both side, like dividing numerator and denominator by cos A cos B. अर्को भनेको dividing numerator and denominator by sine A sine B. पहिले यो दुईवटा पोसिबिलिटीको कुरा गरौँ हैन। कस ए कस बी भनेको योवाला कस ए कस बी हैन, साइन ए साइन बी भनेको योवाला साइन ए साइन बीले डिभाइड गरेको, भन्न खोजेको कुरा चाहिँ त्यो भयो है। तिमीहरूले बुझ्यौ नि हैन। सो अहिले ल त्यति भइसके पछाडि अब यता हेर, कस ए कस बीले डिभाइड गर्दाखेरि के हुन्छ त? Sine A cos B plus cos A sine B by cos A cos B हुन्छ, कस ए कस बी छ है केटाकेटी हो। सजिलो छ, त्यस्तो गाह्रो छैन, राम्रोसँग हेर तिमीहरूले बुझ्छौ, इजी छ है। Cos A cos B minus sine A sine B. अब यहाँनिर बाई तलपट्टि के छ त? कस ए कस बी छ। सो अब यहाँनिर तिमीहरूले हेर्दाखेरि नि हेर, अब यो तिमीहरूको जस्तो A plus B by x हैन upon C plus D by x भयो भने यसलाई तिमीहरूले के पनि गर्न मिल्छ? A by x plus B by x whole upon, यो बेसिकली डिनोमिनेटर जुन छ यो दुइटैमा छुट्याइदिएको, तलपट्टिको एक्स पनि C by x plus D by x हुन्छ है। यही कन्सेप्ट हो, अल्जेब्राको बेसिक कन्सेप्ट हो यो, तिमीहरूलाई थाहा हुनुपर्छ ल। यो तिमीहरूलाई थाहा भएन भने चाहिँ तिमीहरूले पछि बुझ्न एकदम गाह्रो पर्छ है, बुझ्यौ नि हैन। ल गर्न खोजेको अर्थ चाहिँ त्यही हो। अब यतापट्टिबाट यो कसलाई पनि यसको लागि र यसको लागि दुइटैको लागि छुट्याइदिन सकिन्छ। Sine A cos B plus cos A sine B by cos A cos B, यतापट्टि cos A cos B by यतापट्टि कस ए कस बी, तलपट्टि cos A cos B minus यतापट्टि sine A sine B by यतापट्टि कस ए कस बी। ल अब यतापट्टिबाट हेर्दा मल्टिप्लिकेसनमा छ यो र यो हामीले काटिदिन मिल्यो, त्यस पछाडि सिमिलरली यो र यो पनि काटिदिन मिल्यो, then again कस ए र कस ए पनि काट्यो, यो र यो पनि काट्यो, यतापट्टि sine A by cos A sine B by cos B भयो। अब यतापट्टि हेर, now this transforms into this formula, sine A by cos A भनेको के हो त? Tan A plus sine B by cos B भनेको ट्यान बी बाई, त्यस पछाडि तलपट्टि हेर्दाखेरि यो भनेको 1 minus sine A by cos A भनेको ट्यान ए ट्यान बी।
Sine B by cos B भनेको ट्यान बी भयो। सो यो हाम्रो के को फर्मुला हो त? ट्यान ए प्लस बीको फर्मुला हो, which is के त हाम्रो यतापट्टि tan A plus tan B by one minus tan A tan B। अब यही कुरा हामीले साइन ए साइन बीले डिभाइड गरेर गरेको भए we would have received some different formula। Sine A sine बीले divide गरेर गरेको भए यही सिमिलर प्रोसेसमा हामीले के फर्मुला रिसिभ गर्ने थियौँ त भनेर भन्दाखेरि we would have received cot B plus यतापट्टि कट ए, त्यस पछाडि cot A cot B minus one, यो आउँथ्यो हाम्रो। अब के यो रङ हो त? ट्यान ए प्लस बीको सट्टा हामीले यो लेख्नु रङ हो त? यो लेख्नु रङ होइन, this is also correct, but normally we do not use this formula। हामीले नर्मली यो फर्मुला युज गर्छौँ, ट्यानको फर्मुला सकेसम्म ट्यानकै टर्म्समा निकाल्न खोज्छौँ। त्यही भएर चाहिँ अब यसमा पनि तिमीहरूलाई लाग्छ नि त्यस्तो कुनले डिभाइड गर्ने त, कसले डिभाइड गर्ने कि साइनले डिभाइड गर्ने, केले डिभाइड गर्ने, कसरी थाहा पाउने भनेर। त्यो मैले भन्न खोजेको सिम्पल लजिक छ, ट्यानको फर्मुला ट्यानकै टर्म्समा निकाल्नको लागि केले डिभाइड गर्दा सजिलो हुन्छ त? यहाँनिर त चारवटा एक्सप्रेसन छ, एउटा साइन ए कस बी छ, अर्को कस ए साइन बी छ, अर्को कस ए कस बी छ, अर्को साइन ए साइन बी छ। सो सिमिलरली यदि तिमीहरूले कट ए प्लस बीको फर्मुला यदि डिराइभ गर्छौ भने चाहिँ त्यति बेला साइन ए साइन बीले डिभाइड गर्नुपर्ने हुन्छ। यहाँनिर यो पनि हाम्रो यसरी फर्मुला निस्क्यो होइन, ट्यान ए प्लस बीको, ट्यान ए माइनस बीको पनि सेम तरिकाले निस्किन्छ। यतापट्टि ट्यान ए माइनस बीको सट्टा चाहिँ यतापट्टि के हुन्छ, ट्यान ए यसको सट्टा minus tan B by one plus tan A tan B हुन्छ। सिमिलरली यही प्याटर्नमा फर्मुलाहरू अरू अरू फर्मुलाहरू पनि निस्किन्छ। जस्तो अब कट ए प्लस बीको अथवा कट ए माइनस बीको फर्मुला पनि त्यसरी नै निस्किन्छ। जस्तो अब यतापट्टि हेरौँ त कट ए माइनस बीको फर्मुला है, म देखाउँछु ल यतापट्टि हेर। यो कम्पाउन्ड एङ्गलको कट ए माइनस बीको फर्मुलाको लागि we can do cos A minus B by sine A minus B हो। अब कस ए माइनस बी भनेको के हो त? Cos A cos B plus sine A sine B। कटको formula छ, सकेसम्म सबैलाई के को टर्म्समा रिड्युस गर्न खोज्ने त? कटकै टर्म्समा रिड्युस गर्न खोज्ने। अब साइन ए माइनस बी भनेको sine A cos B minus cos A sine B भयो। This would be cos A cos B यतापट्टि तलपट्टि अब हेर केले डिभाइड गर्ने त, कस ए कस बीले गर्ने कि साइन ए साइन बीले गर्ने? गर्न त दुइटैले मिल्छ, तर हामी यो पालि चाहिँ we are going to choose sine A sine बीले divide गर्न भनेर, सो that हामीले सबै चाहिँ कसको टर्म्समा निकाल्न सकियोस् भनेर है। सो अब यतापट्टि साइन ए साइन बीले डिभाइड गर्दाखेरि के हुन्छ त? Cot A cot B plus one है, यो साइन ए साइन बीले डिभाइड गरेको। ल यतापट्टि म लेखिदिइराख्छु, यतापट्टि यो हाम्रो केले डिभाइड गरेको त? यो साइन ए साइन बीले डिभाइड गरेको है, plus one by sine A sine बीले divide गर्दाखेरि cot B minus cot A। So cot A minus बीको formula के हुने रहेछ त? Cot A cot B plus one by cot B minus cot A। यो फर्मुला पनि did we have to memorize? No, we just know कि कट भनेको कस बाई साइन, जस्तो ट्यान भनेको साइन बाई कस थियो, यो भनेको के हो त? हाम्रो कस बाई साइन भयो। यसको बेसिसमा हामीले यो फर्मुला हामीले इजिली यसरी निकाल्न सक्यौँ है। ल यो भयो हाम्रो यतापट्टि बेसिक कुराहरू। ल अब अलिकति अगाडि गएर हेर्दाखेरि जस्तै हामीले यहाँनिर जस्तो यतापट्टि कट ए प्लस बीको फर्मुला, यतापट्टि कट ए माइनस बीको फर्मुला अघि नै भर्खरै हामीले डिराइभ गरेको यो यसरी निस्किन्छ है। अब यतापट्टि हाम्रो के छ भनेदेखि नि यो फर्मुला हामीले डिराइभ गरिसके पछाडि हामीले यो मेमोराइज गर्नु पर्दैन। तिमीहरूले चाहिँ यो के गर्न सक्छौ त? You can put up a screenshot, यो तिमीहरूले लिन सक्छौ, वान बाई वान कपी चाहिँ गर्नु परेन। अब यो कम्पाउन्ड एङ्गलको बेसिक कुराहरू भइहाल्यो है। कम्पाउन्ड एङ्गल पछाडि हाम्रो आउँछ अर्को एउटा एकदमै इम्पोर्टेन्ट कन्सेप्ट, जस्तै if A by B equals to C by D होइन, ए बाई बी बराबर सी बाई डी छ भने there are five different things that you need to know। हामीले चाहिँ अब के चाहिँ भनेर पढेको छौँ भनेदेखि दुईवटा चाहिँ हामीले पढेको छौँ होइन, जुन चाहिँ एउटा यो कम्पोनेन्ट हो सानो क्लासमा पढेको, नाइनमा पढेको अलिकति अब होइन, तर यो चाहिँ हाम्रो कहिलेकाहीँ चाहिँ काम लाग्न सक्छ, त्यस्तो धेरै चाहिँ काम लाग्दैन। अब त्यस्तै यो भनेको कम्पोनेन्डो एन्ड डिभिडेन्डो भयो होइन, इन्भर्टेन्डो अल्टरनेन्डो यो भनेको के हो भन्ने कुरा हो। जस्तो अब A by B equals to C by D छ भने A by B equals to C by D छ भने अब यो भनेको एडी इक्वल्स टु बिसी भयो। यहाँबाट AD equals to BC भइसके पछाडि अब डी बाई सी होइन, सी मुनिपट्टि गयो, उतापट्टि equals to be by A। कहाँबाट हामी कहाँ पुग्यौँ त? A by B equals to C by डीबाट हामी D by C equals to B by एसम्म पुग्यौँ है। बेसिक कुरा त्यो कहाँबाट पुग्यो, त्यसलाई के भनियो? इन्भर्टेन्डो भनेर भन्यो। अब यो अल्टरनेन्डो भनेको के हो भन्ने कुरा छ। अल्टरनेन्डो भनेको कुरा के हो त भनेर भन्दाखेरि A by C equals to B by D। Basically यो बी माथि क्रस मल्टिप्लाई हुँदाखेरि अब यहाँनिर के हुन्छ त? यहीँबाट हाम्रो के आउँछ? ठ्याक्कै A by C equals to B by D आउँछ। ठ्याक्कै यो चाहिँ अल्टरनेट तरिकाले के गयो त? गयो। A by B equals to C by डीबाट ऊ त्यहाँ पुग्यो यहाँनिर। यो भनेको अल्टरनेन्डो भयो। अब कम्पोनेन्डो भनेको के हो त भनेर भन्दाखेरि बेसिकली यो भन्न खोजेको के हो त भन्दा कम्पोनेन्डो भनेको चाहिँ एडिसन भनेर बुझ्दा पनि हुन्छ। A by B upon C by D छ भने we can add a certain variable अथवा कुनै number and again divide the यो हाम्रो दिएको कुरा by the same number equals to उतापट्टि चाहिँ again A by B equals to C by D छ भने प्लस हामीले डी गर्न सकियो। यो भनेको कम्पोनेन्डोमा पऱ्यो। हामीले कम्पोनेन्डोमा यसरी गर्न सकियो। यदि यो फर्ममा दिएको छ भने we can write it like this, plus B by B equals to C plus D by D। अब डिभिडेन्डो भनेको के भयो त? नेगेटिभ। सेम कुरा, कम्पोनेन्डो एन्ड डिभिडेन्डो भनेको चाहिँ यता डिभिडेन्डोमा माइनस, यतापट्टि प्लस छ, यतापट्टि के छ त? Minus B by B C minus D by D छ। यो भनेको डिभिडेन्डो भयो। कम्पोनेन्डो एन्ड डिभिडेन्डो भनेको A plus B by A minus B equals to C plus D by C minus D। यो भनेको चाहिँ we can write it like this if the condition is given A by B equals to C by D। यो चाहिँ हामीलाई कन्सेप्ट थाहा हुनु जरुरी छ है। कहिलेकाहीँ चाहिँ यो कन्सेप्ट पनि युज हुन्छ। ल, अब यो पनि फेरि हाम्रो कहाँबाट आयो भनेर तिमीहरूले भन्न 5को र 6को हेर त। यो पनि हाम्रो कहाँबाट आयो त भनेर भन्दाखेरि sine A cos B plus cos A sine B into, यतापट्टि केही छैन भने into sine A cos B minus cos A sine B। त्यस पछाडि त्यहाँबाट त्यसलाई मल्टिप्लाई गरिदिइसके पछाडि दुइटा अब binomial term into binomial term हुन्छ। बाइनोमियल टर्म एउटा टर्मले अर्को दुइटै टर्मलाई मल्टिप्लाई गरेर लास्टमा गएर घुमाइ फिराइकन के निस्किन्छ त? यो निस्किन्छ यसरी। यतापट्टि cos A plus B into cos A minus B। तिमीहरूले गऱ्यौ भने यो फर्मुला याद गर्नु पर्दैन। If you can actually simplify, तिमीहरूले एल्जेब्रिक तरिकाले यसलाई सिम्प्लिफाई गर्न सक्छौ भने चाहिँ इजिली तिमीहरूले यो एक्सप्रेसन निकाल्न सक्छौ। You don't have to memorize त्यति बेला। सो त्यही भएर यो फर्मुला पनि स्टिल मेमोराइज गर्ने होइन। बेसिक फन्डामेन्टल कुरा भनेको साइन र कसको दुईवटा कुरा मैले भनिहालेँ। त्यस पछाडि त अब कथा कहानी तिमीहरूले सबै निकाल्दै निकाल्दै वान बाई वान जाने हो। जस्तै अब यहाँनिर हाम्रो के छ भनेदेखि मल्टिपल एङ्गल्सको कुरा आयो। मल्टिपल एङ्गल्समा साइन 2A होइन, यतापट्टि यो कस 2A, कस 2A को फर्मुलाहरू पनि टन्नै। यतापट्टि हेर, यो कस 2A को, यो 2को, 3को होइन, यतापट्टि यो अर्को पनि, यो पनि कस 2A कै फर्मुला भयो, यो पनि कस 2A को फर्मुला भयो, यो पनि कस 2A को, यो पनि कस 2A को फर्मुला भयो होइन। अब त्यही कस 2A कै फर्मुलाबाट डिराइभ भएको फर्मुलाहरू, अब यसकै यो बेसिक डेरिभेसनबाट आएको फर्मुलाहरू यो भयो, यो भयो, सबै डेरिभेसनबाट आएको फर्मुला भयो। बट मेन इन जेनरल यो फर्मुलाहरू चाहिँ कसरी आयो भन्ने कुरा भयो। सब मल्टिपलको पनि म तिमीहरूलाई बुझाउँछु, याद गर्ने तरिका पनि सिकाउँछु र यो एक्चुअलमा आएको कसरी भन्ने कुरा पनि म तिमीहरूलाई एक्सप्लेन गर्छु। जस्तो अब साइन 2A कस 2A को फर्मुलाहरू यिनीहरू यो कसरी आयो भन्ने कुरा म तिमीहरूलाई एक्सप्लेन गर्छु। ल, यतापट्टि हेर राम्रोसँग। जस्तै हेर त अब ल यता हेर त, अब तिमीहरूले sine 2A equals to 2 sine A cos A जुन दिएको छ, यो कसरी आयो भन्ने कुरा। सबैभन्दा पहिले त तिमीहरूले यतापट्टि मेन कुरा के विचार गर भने साइन 2A, 2A भनेको के हो त? ए प्लस ए हो। यो भनेको के हो त? साइन 2A भनेको साइन ए प्लस ए हो। अब यो भनेको साइन ए प्लस बीको फर्ममा छ, that is sine A cos B plus cos A sine B। अब यो बीको सट्टा के छ त्यतापट्टि? ए नै छ हो। अब यो भनेको तिमीहरूको के छ त? AB plus AB, AB plus AB भनेको के हुन्छ? 2AB भयो हो। त्यस्तै यो भनेको एबी प्लस एबी भनेको 2ab, that is two sine A cos A। यो भनेको साइन टु एको फर्मुला त्यसरी आयो यहाँबाट है। त्यसै गरी अब तिमीहरूको कस टु एको फर्मुलाको केसमा, जस्तो कस टु एको फर्मुलाको केसमा के हुन्छ त? कस टु ए भनेको के हो त? ए प्लस ए हो। अब कस ए प्लस बीको फर्ममा गयो यतापट्टि, कस ए प्लस बी भनेको के हुन्छ त? यतापट्टि cos A cos B minus sine A sine B। Cos A into cos A भनेको cos square A minus sine A into sine A भनेको sine square A। Main formula cos two एको यो भयो, cos square A minus sine square A। अब त्यही cos square A minus sine square एबाटै बाँकी अर्को दुईवटा फर्मुलाहरू आएको। त्यो अर्को दुईवटा फर्मुला कुन कुन हो त? Two cos square A minus one पनि यहीँबाट आएको। कसरी भनेर भन्दाखेरि, now cos square A minus sine square A भनेको तिमीहरूको के हुन्छ भनेदेखि यतापट्टि cos square A minus minus आउने बित्तिकै यतापट्टि हामीले यदि यसलाई खोल्दैछौँ भने साइन स्क्वायर एलाई, if we are opening that expression र अगाडिपट्टि माइनस छ भने always put up a bracket, एउटा ब्राकेट आउँछ। साइन स्क्वायर ए भनेको के हो त? One minus cos square A हो, जुन फन्डामेन्टल फर्मुलाबाट आएको थियो। फन्डामेन्टल फर्मुला के थियो हाम्रो? Sine square A plus cos square A बराबर कति हुन्थ्यो त? वान हुन्थ्यो, हो कि? यो फन्डामेन्टल फर्मुला थियो। यो फन्डामेन्टल फर्मुलाबाट हामीले कस स्क्वायर एको सट्टा अथवा साइन स्क्वायर एको सट्टा one minus cos square A लेख्यौँ। यतापट्टिबाट ओपन गर्दाखेरि cos square A minus one minus minus plus cos square A भयो। Cos square A plus cos square A भनेको two cos square A minus one जुन बाँकी बचेको थियो, त्यो यहाँबाट आयो। Similarly, one minus two sine square A, यो one minus two sine square A पनि यही तरिकाले आएको। Sine square A plus cos square A one छ। अब यतापट्टि मेजर फर्मुला हामीले यो निकालिहाल्यौँ यहाँबाट। नाउ अब साइनमा भनेको छ भनिसके पछाडि यो कस स्क्वायर एको सट्टा चाहिँ one minus sine square A minus sine square A। अब यतापट्टि माइनस साइन स्क्वायर ए र minus sine square A, minus minus के हुन्छ? Sign does not change, but त्यो एड हुन्छ, one minus two sine square A। यो फर्मुला वाइज त्यसरी आयो है। अब यहाँबाट यो हाम्रो यहीँ माथिबाट डिराइभ भएको फर्मुला, जस्तो यो हेर त, यतैपट्टिबाट आएको फर्मुला यो। र सिमिलरली यो फर्मुला जुन छ, यो यहीँ माथिबाट डिराइभ भएको फर्मुला हो। अनि यहाँबाट चाहिँ साइन ए भनेको under root one minus cos two A by two अथवा कस ए भनेको plus minus one minus cos two A by two। यसलाई चाहिँ नर्मली हामीले फर्मुला वाइज लेख्दाखेरि यसरी पनि लेखिन्छ, जस्तो साइन स्क्वायर ए हामीले यो कतिपय ठाउँमा युज गरेको छ, sine square equals to one minus cos two A by two। Normally चाहिँ हामीले यो युज गर्छौँ है। यतापट्टि चाहिँ स्क्वायर पनि उता लगेर अन्डर रुट बनाएर देखाइदिएको छ यतापट्टि यसमा। सिमिलरली यसको हामीले के युज गर्छौँ भन्दा cos square A equals to one plus cos two A by two use गर्छौँ हामीले नर्मली यो हेर्दाखेरि है। अब यो फर्मुलाहरू पनि हाम्रो सबै के हो त? डिराइभ भएको हो। साइनको थाहा भयो, यतापट्टि कसको थाहा भयो। अब साइनको हाम्रो के एउटा यो मात्रै फर्मुला हो त? Two sine A cos A मात्रै फर्मुला हो त? साइनको अरू पनि फर्मुला छ यतापट्टिबाट, होइन? साइनको अरू फर्मुला अब कसरी आउँछ, के आउँछ भन्ने कुरा त हेर ल। साइनको एउटा फर्मुला हामीले के निकाल्यौँ त? जस्तो साइन टु एको हेर त ल, साइन टु एको एउटा फर्मुला हामीले के निकाल्यौँ त? Two sine A cos A निकाल्यौँ। Two sine A cos A निकाल्यौँ। Two sine A cos A मुनिपट्टि के छ? केही छैन भने वान हुन्छ। वान भनेको again sine square A plus cos square A राख्न मिल्यो यतापट्टि है, फर नो रिजन। यतापट्टि अब यो मिलाउनको लागि प्लस कस स्क्वायर ए। अब कसरी थाहा पाउने यही राख्ने भनेर? वान भनेको त sec square A minus tan square A पनि वानै हो, होइन? Cosec square A minus cot square A पनि वानै हो। कसरी थाहा पाउने sine square A plus cos square A नै राख्ने भनेर? वेल, एक दुईचोटि गरेर हेर्ने, त्यसको लागि एक्सपेरिमेन्ट, होइन? साइन र कसमा छ भने साइन र कसबाले लाग्छ होला भनेर एउटा एक तरिकाले त इन्टुइटिभ गेस पनि गर्न सकियो। अरू होइन, गेस नगरिकन गर्ने हो भने सबै राखेर ट्राई गरिहेर, कुनै न कुनैबाट केही न केही त निस्किन्छ नि त। सो त्यही भएर फर्मुला सुरुमा सिक्ने बेलामा don't be afraid to make mistakes क्या। यो गऱ्यो भने गलत होला कि भनेर डराइ डराइ म्याथ सल्भ गर्छौ तिमीहरू। नडराइकन जे पर्ला पर्ला, जे भए नि गरिदियो, केही न केही बिल्कुल निस्किन्छ यहाँबाट। जस्तो यो भनेको two sine A cos A by sine square A plus cos square A। अर्को यसको फर्मुलामा जस्तै हामीले अब यदि साइन टु एमा, जस्तो यो साइन टु एमा न्युमिरेटर र डिनोमिनेटरलाई यदि हामीले कस स्क्वायर एले के गर्यौँ भने, डिभाइड गऱ्यौँ भने, न्युमिरेटर र डिनोमिनेटरलाई कस स्क्वायर एले डिभाइड गऱ्यो भने के आउँछ भने टु ट्यान ए आउँछ, होइन? बाई कस स्क्वायर एले डिभाइड गर्दाखेरि के आउँछ? Tan square A plus one आउँछ।
एउटा फर्मुला साइन टू एको के आयो त? Two tan A by tan square A plus one आयो। कति बेला? कस स्क्वायर एले डिभाइड गरेको बेलामा। कति बेला त? कस स्क्वायर एले डिभाइड गरेको बेलामा। अब फेरि हेर, साइन स्क्वायर एले डिभाइड गरेको बेलामा के आउँछ? जस्तै two sine A cos A by केही छैन, वान वान भनेको के? Again sine square A plus cos square A. Now we are dividing by के त? साइन स्क्वायर एले डिभाइड गर्दैछौँ। अब this time we are dividing by sine square. Sine square एले डिभाइड गर्दा के आउँछ? टु कट ए बाई यतापट्टि साइन स्क्वायर एले one plus cot square A आउँछ। साइन टु एको अर्को फर्मुला के आयो त? Two cot A by one plus cos square A. यो फर्मुला पनि के छ त? करेक्ट छ। हामीले युज गर्छौँ, तिनटै फर्मुला युज गर्छौँ। एउटा two sine A cos A पनि युज गर्छौँ, two tan A by one plus tan square A पनि युज गर्छौँ, होइन? यो फर्मुला पनि युज गर्छौँ हामी, two tan A by one plus tan square एवाला formula पनि हामी युज गरिरहेको हुन्छौँ। सिमिलरली वान प्लस उतापट्टि two cot A by one plus cot square A, त्योवाला formula पनि हामी युज गर्छौँ, होइन, साइन टु एको सट्टा। अब कस टु एको लागि यो फर्मुलाहरू भयो, होइन? एउटा cos square A minus sine square एवाला formula भयो। अब यो cos square A minus sine square एवाला फर्मुलाबाट cos square ए, यही फर्मुलाबाट अर्को एउटा फर्मुला के निस्किन्छ भने one minus tan square A by one plus tan square A पनि निस्किन्छ यही फर्मुलाबाट है कसको। अब जस्तो हेर त यतापट्टि कसरी निस्किन्छ भन्ने कुरा यो तिमीहरूले डिराइभ गरेर निकाल्न सक्छौ। अगेन बुझेको छौ कन्सेप्ट भने तिमीहरूले आत्ति नै पर्दैन क्या यसमा। वान बाई वान हरेक चिज one by one step by step derive गरेर निकाल्नु। जस्तो cos square A minus sine square A दिएको छ, तलपट्टि केही छैन भने cos square A plus sine square A, यो भनेको अगेन वान भयो। नाउ अब यहाँबाट एउटा one minus tan square A one plus tan square A आयो। त्यसको लागि के गर्नु पऱ्यो? एउटा कस स्क्वायर एले न्युमिरेटर र डिनोमिनेटरलाई तिमीहरूले केले डिभाइड गर्यो भने कस स्क्वायर एले डिभाइड गर्यो भने one minus tan square A है। मैले दुई तिनवटा स्टेप स्किप गरेर लेखिदिएको डाइरेक्ट। त्यस पछाडि यतापट्टि one plus tan square A. अब सिमिलरली यही ठाउँमा तिमीहरूले कस स्क्वायर एको ठाउँमा साइन स्क्वायर एले पनि डिभाइड गर्न मिल्छ। साइन स्क्वायर एले डिभाइड गर्दाखेरि कस टु एको अर्को पनि फर्मुला आउँछ त्यहाँनिर। साइन स्क्वायर एले डिभाइड गर्दा के आउँछ? Cot square A minus one by यतापट्टि cot square A plus one आउँछ। यो कस टु एको फर्मुला भयो, जुन cot square A minus one by cot square A plus one पनि हो है फर्मुला कस टु एको। यो फर्मुला लेख्यो भने पनि रङ होइन। कहाँबाट आयो त? बेसिक यहाँबाट फन्डामेन्टल कन्सेप्ट हाम्रो यहाँ थियो। यहाँबाट हामीले यो फर्मुलाबाट सबै यिनीहरू पनि निकाल्यौँ, त्यस पछाडि यो पनि निकालियो, त्यस पछाडि अर्को हामीले यो फर्मुला पनि त्यहीँबाट निकालेको बेसिकली। अरू बाँकी फर्मुलाजहरू पनि त्यसरी नै आएको हाम्रो, होइन? जस्तो अब यो सब मल्टिपलमा सब मल्टिपलको फर्मुला पनि कसरी आयो भन्ने कुरा छ, होइन? सब मल्टिपलको कुरामा चाहिँ जस्तो याद गर्नको लागि सजिलो, जस्तो साइन टु ए भनेको two sine A cos A थियो। यतापट्टि सब मल्टिपलमा चाहिँ कहिले पनि जुन भेरिएबलको हामीले फर्मुला निकाल्ने अथवा फर्मुला हुन्छ त्यसमा चाहिँ जहिले पनि सिङ्गल भेरिएबल हुन्छ, मतलब टु ए थ्री ए हुँदैन। जस्तो साइन ए त्यो भनेको चाहिँ जस्तो साइन टु एको two sine A cos A थियो भने two sine A by two cos A by two, यतापट्टिको two चाहिँ उतापट्टि गएको जस्तो, तर खास त्यो भएको चाहिँ होइन। त्यसरी याद गर्ने चाहिँ याद गर्नको लागि ठिक छ, बट म्याथमेटिकली चाहिँ त्यो भएको चाहिँ होइन है। अब यो खास के भएको हो भन्ने कुरा चाहिँ यस्तो हेर्दा यतापट्टि जुन साइन ए छ नि, यो भनेको A by two plus A by two, A by two plus A by two भनेको के हुन्छ? तलपट्टि यतापट्टि यो टू आयो, ए प्लस ए भनेको टु ए हुन्छ, यो र यो काट्यो, सो ए आउँदो रहेछ। A by two plus A by two भनेको के हुन्छ त? साइन ए हुन्छ। अब अगेन साइन ए को सट्टा हामीले के राख्न मिल्यो? Sine A by two plus A by two. Similarly कसमा पनि त्यस्तै हो। अब अगेन यो के को फर्मुलामा गयो त? कम्पाउन्ड एङ्गलको बेसिक मैले भनेको थिएँ नि सुरुमा fundamental, sine A plus B भनेको two sine A cos A, two sine A cos A गर्दाखेरि ठ्याक्कै साइन ए को सट्टा यो आयो। Sine A cos B plus cos A sine B गर्दाखेरि sine A cos B plus cos A sine B गर्दाखेरि ठ्याक्कै sine A cos A plus sine A cos A, यतापट्टि टू साइन ए कस यतापट्टि ए बाई टूको ए को सट्टा त्यतापट्टि ए बाई टू जान्छ। अब यही चिजलाई तिमीहरूले यसलाई ए मानेर यसलाई बी मानेर साइन ए प्लस बीको फर्मुलामा खोल्दा त ठ्याक्कै यही आउँछ। कसको पनि त्यही हो, बाँकी यो सबै चिजहरू पनि त्यसरी नै आएको।
है, यो फर्मुला वाइज। त्यही भएर तिमीहरूले यो सबै चिजहरू चाहिँ मेमोराइज गर्नु पर्दैन, एकचोटि प्र्याक्टिस गरेर राम्रोसँग बुझेर त्यस पछाडि तिमीहरूले इजिली गर्न सक्छौ है त। ल, अब कथा कहानी हाम्रो कहाँ पुग्यो भन्दा मल्टिपल एङ्गलमा अरू क्वेसन्सहरू पनि छ। जस्तो अरू क्वेसनमा के छ त्यतापट्टि? साइन ए को, साइन टू ए को फर्मुलाहरू। यी साइन टू ए को फर्मुला अघि नै हामीले गरेको। साइन टू ए को के छ त? Two tan A by one plus tan square A, cos two A को one minus tan square A by one plus tan square A। Similarly, tan square A को सट्टा यतापट्टि one minus cos two A by one plus cos two A। के अरे, write the formula of tan square A in terms of cos two A भनेर भन्यो भने यो फर्मुला लेख्ने। तर यो फर्मुला आयो कसरी, कहाँबाट आयो भन्ने कुरा आउँछ। That is the main question, होइन? यो कसरी आयो? अब यो तिमीहरूले आफै एकचोटि प्रुभ गरेर हेर, एकचोटि डिराइभ गर्न ट्राई गरेर हेर। यो कहाँबाट आएको त? यो यहीँबाट आएको कथा कहानी, यहीँबाट यहाँसम्म पुगेको हो, तर कसरी पुगेको हो? Now you use step by step method, अनि त्यस पछाडि त्यहाँसम्म पुग तिमीहरूले। अगेन, यो फर्मुलाहरू कुनै पनि रट्नु पर्दैन। अगेन I'm saying, कुनै पनि रट्ने नै होइन, सबै राम्रोसँग मजाले बुझेर पढ्ने हो क्या। फर्मुला बुझेर मात्रै अनि म के अरे म्याथ गर्छु भनेको त्यो म पौडी खेल्न आयो भने बल्ल हाम फाल्छु भनेको जस्तो कुरा हो है। त्यही भएर जसले फर्मुला याद गर, सबै रट भनेर भन्छ, यसको कुरा नसुन्ने है, गफ हो त्यो सबै। ल, अब यो फर्मुला सकिसके पछाडि एउटा यो मल्टिपलमा टु ए को थियो, त्यस पछाडि अब मल्टिपल एङ्गल्समा अर्को हाम्रो के हुन्छ त? थ्री ए को पनि पर्छ फर्मुला। हेर त, साइन थ्री ए भनेको again three sine A minus four sine cube A छ यतापट्टि। अब साइन थ्री ए भनेको अगेन के हो त? थ्री ए भनेको two A plus A, two A plus A भनेको अगेन कम्पाउन्ड एङ्गलमा गयो। कम्पाउन्ड एङ्गलमा के गयो त? यो भनेको साइन ए कस बी, यतापट्टि sine A cos B plus cos A sine B। यो फर्मुला यसरी पऱ्यो। यो भनेको हाम्रो के हो त? Sine A cos B plus cos A sine B। Now this formula, यो फर्मुला चाहिँ के को टर्म्समा आयो त? अब हामीले यो साइन थ्री ए को हामीले ओपन गर्दाखेरि यसरी आउँछ। अब यसमा ओपन गर्दाखेरि यो फर्मुला चाहिँ यहाँसम्म चाहिँ कहाँबाट पुग्यो? त्यता कस छ, यता कस टु ए छ, यो कसरी निकालेको होला जस्तो लाग्छ। साइन टु एलाई तिमीहरूले चेन्ज गर्दै गयो भने नाउ जस्तै अब म तिमीहरूलाई यो गरेर देखाउँछु यतापट्टि है त। हेर हामीसँग, ल यतापट्टि खाली ठाउँ छ, ल म यतापट्टि गर्छु। साइन थ्री ए भनेको यो भनेको sine two A plus A भयो। अब sine two A plus A भनिसके पछाडि sine two A cos A plus cos two A sine A है, साइन थ्री ए को फर्मुला। ल अब यतापट्टि हेर त, sine two A cos A भनिसके पछाडि साइन टु ए भनेको two sine A cos A not cos A plus अब कस टु ए भनेको साइनको टर्म्समा लेख्नुपर्नेछ। So one minus two sine square A into sine A। अब यहाँनिर मैले एउटा कुरा के गर्नुपर्ने छ भने यसलाई ओपन गरेको, यसले यसलाई मल्टिप्लाई गरेको भनिसके पछाडि यसलाई ओपन गरेपछि यसको अगाडि यसरी राख्नु पर्यो। सो साइन एले यो साइन स्क्वायर एलाई मात्रै फेरि मल्टिप्लाई हुन्थ्यो अघि न, साइन एले यो वानलाई पनि मल्टिप्लाई गर्नुपर्छ सिमिलरली। अब यहाँबाट यो साइन टु ए को सट्टा टु साइन ए कस ए त आयो अघि नै हामीले निकालेको मल्टिपलबाट। This is two sine A into cos A into cos A भनेको के हुन्छ त? कस स्क्वायर ए हुन्छ, प्लस अब यो भनेको साइन एले मल्टिप्लाई गर्यो sine A minus two sine cube A। Similarly two sine A यतापट्टि कस स्क्वायर ए भनेको के हुन्छ त? One minus sine square A हुन्छ। यसलाई हामीले ओपन गऱ्यौँ, plus sine A minus two sine cube A। अब यतापट्टिबाट हामीले के गर्नु पर्यो भने यो टु साइन एले भित्रको मल्टिप्लाई गर्नु पर्यो, that is two sine A minus two sine cube A plus sine A minus two sine cube A। अब यहाँबाट हाम्रो फर्मुला आयो, sine A plus sine A भनेको three sine A minus two sine cube A minus two sine cube A भनेको minus four sine cube A।
अब मैले अघिदेखि भनिरहेको छु नि, फर्मुला सकेसम्म मेमोराइज नगर्नु भनेर। फर्मुला मेमोराइज नगर्नु। अहिले मैले तिमीहरूलाई एक्सप्लेन गर्दाखेरि जति टाइम लागिरहेछ नि, ट्रस्ट मी, एक्जाममा तिमीहरूले यो formula on the spot derive गर्नु पऱ्यो भने त्यति टाइम लाग्दैन, because त्यति बेलासम्म तिमीहरूले प्र्याक्टिस गरिसकेको हुन्छौ क्या। सो त्यसरी सोच, अहिले मैले एक्सप्लेन गर्दाखेरि जुन टाइम लागिरहेछ नि, यो टाइम भनेको त because तिमीहरूले सिकिरहेछ for the first time and I have to explain यो सबै कुराहरू। एक्जाममा तिमीहरूले after you practice this, after you understand this, तिमीहरूको जब एफिसियन्सी लेभल इन्क्रिज हुन्छ सल्भ गर्ने क्वेसन्सहरू, त्यति बेला तिमीहरूलाई यो सबै फर्मुला डिराइभ गर्न वान बाई वान टाइम लाग्दैन। सो हरेक कुरा बेसिकदेखि बिल्ड हुँदै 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 गएको हुन्छ। जुन हामीले निकाल्यौँ नि भर्खरै यो फर्मुला, हेर त, 3 sine A minus 4 sine cube A। ल चेक गरौँ अघि नै उतापट्टि हाम्रो स्लाइडमा गएर अर्को मल्टिपल एङ्गल्सको हेर ल स्लाइडमा। That is sine 3 A भनेको के छ त्यतापट्टि? 3 sine A minus 4 sine cube A। Multiple उता सब मल्टिपलमा गयो भने के भनेको थिएँ मैले? भेरिएबल यतापट्टि सबै सिङ्गल हुन्छ। Sine A equals to 3 sine A minus 4 sine cube A जस्तो उतापट्टि ए बाई थ्री, उतापट्टि ए बाई थ्री सेम। यसकै हेर त तलपट्टि यताको यो थ्री चाहिँ टक्क लाएर यतापट्टि गएको जस्तो छ नि त यो सबै यो फर्मुला मल्टिपल र सब मल्टिपलको। सो त्यही प्रोग्रेसनमा जान्छ। सिमिलरली अब हाम्रो कस थ्री एको फर्मुला पनि, कस थ्री एको फर्मुला पनि 4 cos cube A minus 3 cos A होइन। यही फर्मुला तलपट्टि यो पनि त्यहीबाट आएको, यो पनि त्यहीबाट आएको। सिमिलरली यो फर्मुलाबाट यहाँ पुग्यो, यो फर्मुलाबाट यहाँ पुग्यो, यही फर्मुलाबाट पुगेको हेर त साइन क्युब ए। अब फोर यतापट्टि लगिदियो भने 3 sine A sine 3 A उतापट्टि जान्छ होइन। फोर साइन क्युब यता लिएर आइदियो हेर है। यस पछाडि फोर साइन क्युब एलाई यो इक्वल्स टू भन्दा उतापट्टि लग्यो भने माइनस साइन पोजिटिभमा चेन्ज भयो। थ्री साइन एको थ्री साइन ए छ, साइन थ्री एलाई उतापट्टि लगिदियो भने यतापट्टि पोजिटिभ साइन छ, यतापट्टि नेगेटिभ साइन गयो। अगेन साइन क्युब ए तलपट्टि सेम फोर तलपट्टि गएर मल्टिप्लाई गर्छ। यो स्टेपबाट यो स्टेप, यो स्टेपबाट यो स्टेप आएको जस्तो। फर्मुला मेन के हो त? यही फर्मुलाबाट यो पनि आयो, यो पनि आयो। Sometimes we have to use this while solving the questions है। त्यही भएर यो फर्मुलाहरू चाहिँ धेरै नरट्ने नघोक्ने, राम्रोसँग बुझेर गर्ने है त। ल अब यति भनिसके पछाडि तिमीहरूको अर्को चिज छ इम्पोर्टेन्ट कुरा, जुन चाहिँ हामीले ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुला भनेर जुन पढ्छौँ, यो चाहिँ हाम्रो के छ त? इम्पोर्टेन्ट छ है। ल अब हेर त, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुला छ। ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुलामा जुन तिमीहरूलाई डर लाग्छ नि नर्मली, यो sine C plus sine D 2 sine C plus C plus cos D sine C minus यो साइन डी भनेको यो कसरी आयो, cos C plus cos D यो कसरी आयो, यो कसरी आयो, फर्मुला तिमीहरूले जुन याद गर्छौ जबरजस्ती घोक्छौ, त्यो घोक्नु पर्दैन। तिमीहरूले यदि कम्पाउन्ड एङ्गलको त्यो मैले जुन बेसिक भनेको थिएँ साइन र कस, तिमीहरूलाई साइन धेरै होइन, साइन र कस मात्रै याद छ भने यो तिमीहरूले इजिली निकाल्न सक्छौ। ल अब हेर कसरी भन्ने कुरा म तिमीहरूलाई एक्सप्लेन गर्छु। यो फर्मुला पनि घोक्ने काम नगर्नु है। ल हेर अब कम्पाउन्ड एङ्गलको जुन हाम्रो बेसिक्समा जाउँ, कम्पाउन्ड एङ्गलको साइन ए प्लस बी है, यतापट्टि यो भयो, then यतापट्टि साइन ए माइनस बी, त्यस पछाडि cos A plus B, then again cos A minus B। अब यता हेर, यो भनेको sine A cos B plus cos A sine B, यतापट्टि sine A cos B minus cos A sine B। त्यस पछाडि अब यो भनेको कस ए कस बी भनेको cos A cos B minus sine A sine B, then again cos A minus B भनेको cos A cos B plus sine A sine B भयो है। ल अब यो चारवटा जुन फन्डामेन्टल चिज भयो, यहाँनिर यसलाई मैले 1 मानौँ, यसलाई 2 मानौँ, यसलाई 3 मानौँ, यसलाई 4 मानौँ। ल अब एकचोटि हेर के गर्न सकिन्छ। एकचोटि 1 प्लस 1 1 भनेको एडिङ इक्वेसन 1 एन्ड 2 भनेको है। म अलिकति अल्छी भएको कारणले गर्दा यसरी लेखेको मैले। 1 र 2लाई जोडिदियो भने के हुन्छ भन्ने कुरा। 1 र 2लाई जोड्दाखेरि के हुन्छ भनेदेखि साइन एलएचएस एलएचएसको जोडिदिने, उतापट्टि आरएचएस आरएचएसको जोडिदिने, प्लस यतापट्टि साइन ए माइनस बी। यो भनेको के आउँछ उतापट्टि हेर, sine A cos B plus cos A sine B plus sine A cos B Minus cos A sine B हो। Minus cos A sine B minus cos A sine B काटियो। यो भनेको के आयो त? साइन ए प्लस बीको सट्टा यहाँबाट यसको सट्टा के आयो त यतापट्टि? 2 sine A cos B. के को सट्टा? यसको सट्टा। 1 र 2 जोड्दाखेरि अब के गर्ने? 2लाई 1बाट घटाउने है, 2लाई 1बाट घटाउने equation, subtracting equation 2 from equation 1 है भनेको। अब यतापट्टिबाट sine A plus B minus sine A minus B गर्दाखेरि तिमीहरूको के हुन्छ भने यतापट्टि sine A cos B plus cos A sine B minus minus आएको छ, उतापट्टि ओपन गर्नुपर्ने छ, अलवेज पुट अ ब्राकेट। अब साइन ए माइनस बी भनेको sine A cos B minus cos A sine B भयो। अब यहाँनिर यो भनेको sine A cos B plus cos A sine B minus sine A cos B minus minus plus cos A sine B. Sine A cos B plus र साइन ए कस बी माइनसवाला काट्यो। यो भनेको कस ए साइन बी र cos A sine B, that is 2 cos A sine B है। यो यसरी आयो। त्यसै गरी तिमीहरूले अर्को चिज भनेको 1 र 2 को एकचोटि प्लस गरेर नि हेऱ्यो, 1 माइनस 2 पनि गरियो, 1 प्लस 2 पनि गरियो। सिमिलरली त्यस्तै तिमीहरूले 3 र 4 पनि के गर्नुपर्छ त? एकचोटि 3 प्लस 4 पनि गर्नु पर्यो। अर्कोचोटि के गर्नु पर्यो त्यतापट्टि? 3 माइनस 4 पनि गर्नु पर्यो। इक्वेसन 4लाई 3ले जोड्ने पनि, इक्वेसन 4लाई 3ले घटाउने काम पनि गर्नु पर्यो। अब त्यो गर्दाखेरि के हुन्छ? त्यो गर्दाखेरि के हुन्छ भने हेर ल, 3 प्लस 4 गर्दाखेरि के आउँछ भन्दाखेरि cos A plus B plus cos A minus B गर्दाखेरि तिमीहरूको के आउँछ? यसरी नै सेम तरिकाले 2 cos A cos B आउँछ हो। अब त्यसरी नै अर्को चिज हाम्रो के गर्दाखेरि यो मैले जुन भने यो 3 माइनस 4 गर्दाखेरि हैन, यो अब माइनस गर्दाखेरि के आउँछ त? Cos A plus B minus cos A minus B गर्दाखेरि तिमीहरूको के आउँछ? This would be minus 2 sine A sine B आउँछ। ल, अब यहाँनिर तिमीहरूको यो सबै आइसके पछाडि हैन, सबै आइसके पछाडि तिमीहरूको अब चाहिँ यहाँनिर के गर्नुपर्ने छ भनेर भन्दाखेरि तिमीहरूको जुन मेन मेजर फर्मुला जुन छ त्यो निकाल्नु पर्ने छ है। जस्तै अब यो मैले यतापट्टि मजाले मेटाइदिएँ हैन, किनकि हामीले गरिसक्यौँ, तिमीहरूले बुझि पनि सक्यौ हैन, बुझेको छैन भने एकचोटि भिडियो रिवाइन्ड गरेर हेर्नु है। ल, अब यतापट्टि भयो, यो सबै भइसके पछाडि यो भनेको 2 cos A cos B 2 sine A sine B भयो। अब यहाँनिर कथा कहानीले के मागेको छ भनेदेखि नि, जस्तै ए प्लस बी भनेको अब नेक्स्ट स्टेपमा ए प्लस बीलाई तिमीहरूले सी लेट गर्नु, ए माइनस बीलाई तिमीहरूले डी भनेर लेट गर्नु। यो इक्वेसन ए मान, यो इक्वेसनलाई तिमीहरूले बी मान। अब यसमा पनि अगेन ए र बीलाई जोडेर पनि हेर्न सकिन्छ, ए र बीलाई घटाएर पनि हेर्न सकिन्छ। तिमीहरूले adding equation A plus B, यो दुईटा इक्वेसन है, ए र बीलाई जोड्दाखेरि के हुन्छ र ए र बी, एबाट बीलाई घटाउँदाखेरि के हुन्छ भन्ने कुराको A plus B plus A minus B equals to C plus D हैन, माइनस र यो काटिन्छ, so therefore 2A equals to C plus D हुन्छ, that is A equals to C plus D by 2 आउँछ। यतापट्टि के आउँछ भने B equals to C minus D by 2 आउँछ। यो तिमीहरूले गरेर हेर, यो इक्वेसनबाट यो घटाउँदा र यो गराउँदा फेरि, सो ए भनेको C plus D by 2, B भनेको C minus D by 2। ल, अब यतिसम्म तिमीहरूले लिएर आइसके पछाडि नि यहाँनिर हेर त, अब यो यसलाई हेर, यसलाई ट्रान्सफर्म गरिदिउँ। ट्रान्सफर्म गर्दाखेरि साइन ए प्लस बी भनेको के हुँदो रहेछ? Sine C Plus sine A minus B भनेको के हुँदो रहेछ? साइन डी बराबर, यो बराबर के हुन्छ? टु साइन ए को सट्टा के राख्न मिल्यो? C plus D by two राख्न मिल्यो। त्यहाँबाट हेर, यो ए को सट्टा, त्यस पछाडि यो कस बी को सट्टा के राख्न मिल्यो? C minus D by two। Sine C plus डीको एउटा मेन फर्मुला हाम्रो आयो यतापट्टि हो, यो हाम्रो मेन फर्मुला। त्यस पछाडि अब बी नम्बरको फर्मुला हाम्रो sine C minus sine D, A sine C minus sine D, यो गऱ्यो भने के आउँछ? Two cos A sine B आउँछ। That is two cos C plus D by two sine C minus D by two। त्यस्तै तिमीहरूले अब यतापट्टि cos C plus cos D, त्यो भनेको कुन हो त? ए cos C plus cos D, त्यहाँबाट ए माइनस बीलाई डी, ए प्लस बीलाई सी। अब cos C plus cos D भनेको अगेन त्यो भनेको के आयो त तिमीहरूको? Two two cos C plus D by two cos C minus D by two। यो बी भनेको C minus D by two, A भनेको C plus D by two, टूको ठाउँमा टू नै आयो। यो ट्रान्सफर्म भयो। सो यो फर्मुला निस्क्यो, यो फर्मुला निस्क्यो र हाम्रो अर्को के पनि निस्क्यो त? यो फर्मुला निस्क्यो। Similarly cos A plus B minus cos A minus B भनेको अगेन यो भनेको cos C minus cos D होइन, cos C minus cos D भयो। यतापट्टि हेर त ल, cos C minus cos D भयो यो माथिको फर्मुलाको, त्यो भनेको two sorry minus two sine C plus D by two sine C minus D by two, अगाडिपट्टि माइनस आउँछ यतापट्टि, ए यतापट्टि माइनस आयो। त्यही त हो, सेम फर्मुला हो कि न? ए प्लस बीलाई यतापट्टि यो गऱ्यो, ए माइनस बीलाई डी लेट गऱ्यो, ए भनेको C plus D by two, B भनेको C minus D by two। So यो यहाँबाट यसरी आएको भयो है। अब यही हो हामीले अघि नै हामीले हेरेको फर्मुला भनेको जस्तो यतापट्टि हेर त, यो जुन ट्रान्सफर्मेसनको फर्मुला थियो, transformation two sine A cos B भनेको sine A plus B plus sine A minus B है, sine A plus B minus sine A minus B two cos A sine B, cos A plus B plus cos A minus B two cos A cos B, cos A minus B minus cos A plus B भनेको चाहिँ two sine A sine B। अब यसलाई चाहिँ एक्चुअलमा यो भनेको चाहिँ कस ए प्लस बी होइन, कस ए प्लस बी, अनि यो उतापट्टि यसलाई यो सबैलाई यसलाई यतापट्टि र यसलाई उतापट्टि लग्यो भने यो एलएचएसको कुरालाई आरएचएसमा, आरएचएसको कुरालाई एलएचएसमा लिएर आयो भने चाहिँ के हुन्छ? Cos A plus B minus cos A minus B हुन्छ। खास चाहिँ जुन प्याटर्नमा आइरहेको थियो ए प्लस बी अनि A minus B, A plus B A minus B, A plus B A minus B, यहाँ मात्रै ए माइनस बी उता ए प्लस बी छ। ए प्लस बी ए माइनस बीको प्याटर्नमा गयो भने यो उतापट्टि जाँदाखेरि के हुन्छ त? Minus two sine A sine B हुन्छ हाम्रो। सेम अघि नै गरेको यही हो, यो पनि फेरि झुकिनु पर्दैन है, तलको माथि माथिको तल दायाँको बायाँ गरेको जस्तै हो ल। सो अब यति भनिसके पछाडि हाम्रो बाँकी त केही पनि छैन फर्मुलाको एक्सप्लेन गर्नुपर्ने कन्सेप्ट। सो तिमीहरूले चाहिँ अब वाट्सएप कम्युनिटी ग्रुप हाम्रो जोइन गर, गुरुवानीको च्यानललाई सब्सक्राइब गर, राम्रोसँग पढ, फर्मुला बुझेर पढ, यो प्र्याक्टिस गर, जति सक्छौ त्यति डिराइभ गरेर पढ फर्मुलाहरू, मेमोराइज मात्रै चाहिँ नगर्नु। ल केटाकेटी हो, बाई।